आज 2nd October 2019, 2 बजे होटल तिब्बतमा एउटा अल पार्टी मिटिङको आयोजन गरियो। यो मिटिङको आयोजनको इनिसिएटिभ जीएनएलएफ पार्टीले गरेको थिए र यसमा सहभागी विभिन्न पार्टीहरू आए। जीएनएलएफको बाहेक यहाँ सीपीएमको तर्फबाट श्री समन पाठकजी हुनुहुन्थ्यो, गोरानिमोको तर्फबाट उहाँका भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो, उपस्थित हुनुहुन्थ्यो हेमकुमार छेत्रीजी, सुमेटी मुक्ति मोर्चाको तर्फबाट उनको प्रेसिडेन्ट श्री विकास राईजी, भारतीय गोर्खा परिसंघको तर्फबाट म स्वयं पनि अनि हाम्रा राष्ट्रिय अध्यक्ष श्री सुकमन मोक्तानजी, एनजीसीको तर्फबाट हाम्रो श्री आकाश लामाजी अनि यहाँ दार्जिलिङ क्षेत्रका एमएलए श्री निरज जिम्बाजी यहाँ उपस्थित थिए। र आजको यस मिटिङमा दुईटा विषय, हजुर, स्वराज, माफ गर्नुहोला, स्वराज थापाजी पनि यहाँ उपस्थित हुनुहुन्थ्यो। र यस मिटिङको अध्यक्षता जीएनएलएफ पार्टीका प्रेसिडेन्ट श्री मन घिसिङजीले गर्नुभयो अनि यस मिटिङलाई मोडरेट गर्ने जिम्मेदारी म डाक्टर मुनिष तामाङलाई दिएको थियो। अनि आजको यस मिटिङमा दुईटा मुख्य एजेन्डा थियो। पहिलो, पर्मानेन्ट पोलिटिकल सोल्युसनको विषयमा चर्चा अनि दोस्रो, भर्खरै पनि भएको जीटीएको एक्सटेन्सनमाथि चर्चा। यो दुई विषयमा, यो दुई एजेन्डा राखिएर यी सबै पार्टिसिपेन्टहरू आज आएका थिए। अरूलाई पनि निम्तो थिए, तर कति कारणले अरू पार्टीहरू आउन सकेनन्। अनि श्री राजु बिष्टजी पनि आउने कुरा थियो, तर उहाँ पनि आउन सक्नु भएन। अनि आजको यस डिस्कसनमा धेरै प्रोडक्टिभ, धेरै फ्रुटफुल डिस्कसन भयो। अनि त्यस डिस्कसनको रेजोल्युसनहरू म तपाईँलाई पढेर सुनाउनेछु। त्यो रेजोल्युसन हाम्रो यस प्रकार छ। सर्वप्रथम त हामीले यो रिजल्भ गर्यौँ, यो हामीले प्रस्ताव हामीले ग्रहण गर्यौँ कि जीटीएको जुन प्रकारले लगातार एक्सटेन्सन भइरहेको छ र अहिले भर्खरै पनि फेरि एउटा एक्सटेन्सन भयो, यसलाई हामी पोलिटिकली इलिगल एन्ड इमोरल हामी मान्छौँ र यसले चाहिँ पोलिटिकली इलिगल र इमोरल, अनैतिक पनि हामी मान्छौँ र यसले चाहिँ यहाँका जनताको म्यान्डेटप्रति पनि तिरस्कारको सरकारको भावनालाई देखाउँछ, disrespectful to the people's mandate। र त्यो म्यान्डेट चाहिँ भर्खरै हामीले लोकसभा र दार्जिलिङको एसेम्ब्ली इलेक्सनको 2019मा पिपलको म्यान्डेट पनि देख्यौँ, त्यसप्रति सरकारको अनादर पनि देखाउँछ। साथै यो एक्सटेन्सन जो भएको छ, यसले यहाँको पोलिटिकल इन्स्टिट्युसनहरूको कम्प्लिट ब्रेकडाउन पनि देखाउँछ। सम्पूर्ण रीतिले यहाँको पोलिटिकल इन्स्टिट्युसनहरू ब्रेकडाउन भएको देखाउँछ र साथै यहाँको पोलिटिकल सिस्टम पनि कोल्याप्स भएको देखाउँछ। यहाँ पोलिटिकल सिस्टमको एब्सेन्स भएको पनि यहाँ देखाउँदछ। यो हाम्रो पहिलो रेजोल्युसन हो, हामी सबैजना यसमा सहमत थियौँ। दोस्रो, हामी यो पनि कुरोमा सहमत थियौँ कि जीटीएले यहाँका जनताका, यस क्षेत्रका मानिसहरूका आकांक्षालाई बोक्न सकेको छैन, एस्पिरेसनलाई क्यारी गर्न सकेको छैन। यो हाम्रो सेकेन्ड रेजोल्युसन थियो। र यो दुई रेजोल्युसनलाई लिएर, in the light of the above two points, हामीले रिजल्भ गर्यौँ, हामीले यो प्रस्ताव ग्रहण गर्यौँ। And we also reiterate, फेरि पनि हामी यो कुरोलाई फेरि पनि हामी दोहोऱ्याउन चाहन्छौँ कि यस क्षेत्रलाई चाँडोभन्दा चाँडो एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसनको आवश्यकता छ। यो हाम्रो तेस्रो रेजोल्युसन हो। हाम्रो चौथो रेजोल्युसन छ कि यो पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ एउटा छुट्टै राज्य गोर्खाल्यान्डको निर्माण हो। गोर्खाल्यान्डको निर्माण नै यो पर्मानेन्ट पोलिटिकल सोल्युसन हो। र यही बुझाइले नै, यही समझले नै यहाँका विभिन्न पोलिटिकल पार्टी र यस क्षेत्रका सबै मानिसहरूले बीजेपीलाई सपोर्ट गरे अनि श्री राजु बिष्टजीलाई लोकसभामा एउटा रेकर्ड मार्जिनद्वारा भोट गरेर लोकसभामा पठाए, यही समझद्वारा कि यो पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ गोर्खाल्यान्ड क्षेत्रको, गोर्खाल्यान्ड राज्यको निर्माण हो, छुट्टै राज्य गोर्खाल्यान्डको निर्माण हो। यो हाम्रो चौथो रेजोल्युसन हो। हाम्रो पाँचौँ resolution, we call upon our elected representative, Shri Raju Bista, to ensure that the permanent political solution as promised in the election manifesto is delivered by the government at the earliest. हामी चाहन्छौँ, हाम्रो निर्वाचित हाम्रो जो प्रतिनिधि हुनुहुन्छ श्री राजु बिष्टजी, हाम्रो एमपी हुनुहुन्छ, उहाँलाई हामी आग्रह गर्छौँ, उहाँलाई हामी कल अपन गर्छौँ, उहाँलाई हामी भन्छौँ कि यो पर्मानेन्ट पोलिटिकल सोल्युसन जो तपाईँहरूले नै आफ्नो मेनिफेस्टोमा लेख्नुभएको थियो, यसलाई तपाईँले चाँडोभन्दा चाँडो यसको निदानको निम्ति तपाईँले सरकारसँग कार्य सुरु गर्नुहोस्। छैटौँ हाम्रो पोइन्ट, हामी हाम्रो एमपी श्री राजु विष्टजीलाई यो पनि आग्रह गर्छौँ कि उहाँले चाँडोभन्दा चाँडो सरकारसँग यहाँका पोलिटिकल पार्टी र यहाँका प्रतिनिधिहरूको मिटिङ एरेन्ज गरून्, ताकि यहाँका प्रतिनिधिहरूले, यहाँका पोलिटिकल पार्टीहरूले बुझ्न सकुन् कि यो पर्मानेन्ट पोलिटिकल सोल्युसनको निम्ति सरकारले कुन प्रकारको कदमहरू सोचेको छ र कुन प्रकारले पर्मानेन्ट पोलिटिकल सोल्युसनलाई यहाँ कार्यान्वयन गर्नुहुनेछ। साथै हामीले सातौं रेजोल्युसन यो पनि लिएका छौँ कि हाम्रा एमएलएहरू श्री निरज जिम्बाजी अनि सरिता राईजी, यहाँले पनि हाम्रो यो रेजोल्युसनहरूलाई यहाँ राज्य सरकार अनि राज्यका कन्स्टिट्युसनल हेड गभर्नरसम्म पुर्याइदिउन् अनि यो रेजोल्युसन हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसनको जो हाम्रो बुझाइ छ, पर्मानेन्ट पोलिटिकल सोल्युसनको जो हाम्रो माग छ, यो रेजोल्युसन यहाँका स्टेटलाई पनि अनि स्टेटका गभर्नरलाई पनि पुर्याइदिउन् भन्ने यो जिम्मा हामीले हाम्रो एमएलए द्वय निरज जिम्बाजी अनि सरिता राईजीलाई हामीले दिएका छौँ। साथै अन्तमा हामीले अझ एउटा रेजोल्युसन लिएका छौँ कि अहिले वर्तमान जो टी गार्डनको बोनसको मुद्दा लिएर जो हाम्रो वर्करहरू, टी गार्डन वर्करहरू जुन सङ्ग्राममा छन्, उनीहरूप्रति हामी सबैजना आफ्नो सोलिडारिटी हामी प्रकट गर्दछौँ। हामी उहाँसँगै खडा भएका हामी आफैले प्रतिबद्धता जनाउँदछौँ। Then they haven't expressly told us what reason. They have certainly not boycotted. यो boycott चाहिँ certainly होइन, but they have not been able to participate in the meeting.
Okay, चाहिँ यो, so do you think it's a success?
Political solution Gorkhaland.
I mean, यो जुन चाहिँ तपाईँको फर्स्ट इनिसिएटिभ भयो with only six, I think six parties out of 17 you mentioned है, so what is your thinking on this?
We definitely believe it's a very historical meeting in the sense that this is the first meeting after the elections on the matter of permanent political solution. And this is also the first meeting after the elections which is a multi-party meeting. So more than one party is involved in this. So in that sense, it's a very historical meeting. We believe that just as there was this exercise for consensus before the elections, this is the first exercise in consensus building after the election. And we believe that consensus is a thing that may take time, but consensus is not something that is readily available and that has to be worked towards. And in that sense, we think this has been a very successful meeting.
तपाईँहरू सडकमा आउँछु भन्ने एउटा स्टेटमेन्ट आएको थियो, सो त्यो सडकमा आउने कुनै रिफ्लेक्ट भएन आज?
No, that is GNLF's stand. So I think GNLF will be best place to comment on this.
यो मिटिङले चाहिँ के, एक्सक्युज मी, यो मिटिङले के तपाईँहरूको सरकारलाई चिठीहरू लेख्नुहुन्छ के?
मनिष, फर्स्ट
Yes, definitely. So we've called upon our representative, Sri Rajan, through representative, because he represents the government to us.
Representative through.
That is our first step at the moment.
जुन चाहिँ Political solution Gorkhaland नै हुनुपर्छ भन्ने डिमान्ड आज पास गर्नुभयो नि तपाईँले, तर जीएनएलएफ पार्टीले बारम्बार छैटौँ अनुसूची राजनैतिक समाधान भन्ने कुरा गरिरहेछ। आजकोमा चाहिँ के छैटौँ अनुसूचीलाई अलग्गै राख्यो कि उनीहरूले के डिमान्ड गर्ने छैन
होइन
म जीएनएलएफले यसको जवाब दिनुहुन्छ, तर त्योभन्दा पहिले म यो स्पष्ट
जीएनएलएफ पार्टीले?
होइन, जीएनएलएफ
राख्न चाहन्छु, यो सकिहाल्छु ल, वान सेन्टेन्स। आजको मिटिङमा the resolution to which GNLF is also a party, यो चाहिँ रेजोल्युसन डिस्कस ओन्ली गोर्खाल्यान्ड र हामीले गोर्खाल्यान्ड बाहेक अरू कुनै कुरा गरेनौँ। यो पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ गोर्खाल्यान्ड नै हो भनेर हामीले इन्क्लुडिङ जीएनएलएफ यसमा युनानिमिटी हाम्रो थियो।
केन्द्र सरकारले गोर्खाल्यान्ड दिनु नचाहेको खण्डमा चाहिँ हाम्रो एउटा हाम्रो सोल्युसन त म्यानिफेस्टोमा हेर्नुहोस् न, वी भनेपछि बीजेपी, हामी भनेको छैन, the GNLF, the GJM, the allied parties भनेको छैन। पोलिटिकल उहाँको म्यानिफेस्टोमा we are committed भनेपछि त BJP is committed to give a permanent political solution. उसले के दिन्छ त्यो हेर्नुपर्छ। वी भनेको त उनीहरू हो, जीएनएलएफ यो अब हेर्नुहोस् है, कन्फ्युजन नहोस्, छैटौँ अनुसूची अहिले पनि जीएनएलएफकोमा छ, तर केन्द्र सरकारले गोर्खाल्यान्ड नदिनु चाहेको खण्डमा या दिनु नसकेको खण्डमा चाहिँ त्यो एउटा प्रपोजल पो त हो, हाम्रो माग होइन। हामीले नै एउटा अल पार्टी मिटिङ बोलाउनु, दिल्लीबाट पाउ कष्ट गरेर डाक्टर मुनिस तामाङ एउटा न्युट्रल, आज भारतीय गोर्खाको एउटा ठुला ठुला सङ्गठन चलाउँदा पनि एउटा न्युट्रलाइज गर्नु, किन पहिला जति पनि पोलिटिकल एक्सर्साइजहरू भयो, अल पार्टी मिटिङ भयो, जीएमसीसीमा मै सहभागिता लिएको, त्योभन्दा भयो सबै पोलिटिकल पार्टिजको मोडरेटर भएर डिसब्यालेन्स हुन्छ भनेर कि एकदमै डिसब्यालेन्स नहोस्, न्युट्रल।
ओके मनिषज्यू, जिम्बाज्यूको जुन चाहिँ यो छ नि, यसमा चाहिँ सम्पूर्ण राजनीतिक पार्टीहरू सहमत छ कि छैन?
कुन कुरोमा?
उहाँले भन्नुहुँदैछ नि जुन चाहिँ गोर्खाल्यान्ड भएन भने सेकेन्ड स्टेपमा
कुन कुरा चाहिँ होइन, त्यो त हाम्रो हो, हाम्रो अरू पार्टीको आफ्नो आफ्नो होला नि, अरूको उहाँलाई सोध्नुहोस् न।
अरू पार्टीको आफ्नो। आज म तपाईँको अगाडि आजको रेजोल्युसन मात्रै कुरा गर्छु।
आजको रेजोल्युसन चाहिँ यो हो, आजको रेजोल्युसन चाहिँ यो अब बाई डिफल्टै उहाँ गोर्खा जनमुक्ति मोर्चा बीका हुन्, टिएमसी सपोर्ट, त्यो त अब अभियस छ।
त्यो
सरिता राई गुरुमा र म चाहिँ अब यो जुन एक्सर्साइज हुँदैछ, political exercise, political solution Delhi, यसमा हामी इन्भल्भ छौँ। र हामीले अब रोहित सरले त्यस्तो त अन्यथा त नले पनि हुन्छ, तर अहिले चाहिँ स्टेटमा चाहिँ राज्य केन्द्रमा चाहिँ बीजेपीको अब स्वयं राजु विष्टज्यूले नै पहल गर्ने होम मिनिस्टरलाई र राज्यको गभर्नरलाई, राज्य स्टेट बीजेपीलाई र अब राज्यको स्टेट गभर्मेन्टलाई पनि हामीले चाहिँ यो रेजोल्युसन एउटा पठाएर हो।
तर उहाँकै क्वेसनलाई अर्को सोद्धाखेरि तपाईँको
We consented because Sarita गुरुमाको त कन्सेन्ट छ, because she has a genuine cause, she is in a hospital in Bangalore. अन्त उहाँसँग कम्युनिकेट गर्दा अब हाम्रो प्याटर्न जब हामी बस्छौँ, हामी भोट गर्छौँ, हामी अगेन्स्ट the government गरिरहेको छौँ स्टेटमा र हाम्रो
तपाईँको स्टेटमेन्ट अनुसार के अरे आजको यो जुन चाहिँ अल पार्टी मिटिङ तपाईँलाई के?
इन्ट्रेस्ट देखाएन र उहाँहरू आउनु सकेन, उहाँहरूको कतिवटा बाध्यता छ, तपाईँलाई थाहा छ त। अब कम्युनिकेसनमा पनि बाध्यता भयो, उहाँहरू कहाँ छ हामीलाई थाहा हुनु सकेन र हामीले प्रोटोकल अनुसार उहाँलाई कम्युनिकेट गरेनौँ होला। उहाँहरूको वर्किङ प्रेसिडेन्ट छ, अब ओरिजिनल प्रेसिडेन्ट कहाँ छ, त्यो भयो। तर एउटा एक्सर्साइज चाहिँ भयो, एउटा एक्सर्साइज जसैले गर्दा पनि एक्सर्साइज चाहिँ भयो। र उहाँ डाक्टर मुनिस तामाङले भनेको जस्तै एउटा हिस्टोरिक मिटिङ, कुनै पनि एउटा फर्स्ट मिटिङ, कुनै पनि एउटा चिजमा पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि चाहिँ दार्जिलिङको इतिहासमा चाहिँ एउटा फर्स्ट मिटिङ गर्यो, जसमा उहाँहरू आइदिनु भयो, सुमन पाठकजी पनि आउनुभएको थियो, डक्टरले भन्नुभयो होला अघि, र आएको थियो। हुन्छ नि, सानोबाट ठुलो हुन्छ, ठुलो भएर सानो हुनु भएन, सानोबाट एउटा एक्सर्साइज भयो। अब उहाँहरू आउनु सकेन, उहाँहरूको आफ्नो आफ्नो कारण छ। अब गोर्खा लिगहरू किन आएन, आउँछु भन्दै थियो, बाटोमै छु भन्दै थियो, अब आइपुगेन होला। तर अब त्योलाई नहेरेर को आएको थियो र के अडप्ट भयो र कति सिन्सियर छौँ हामी यसपट्टि, त्यो चाहिँ हेर्नुपर्छ।
सुन्नुहोस्, तपाईँहरूले जुन चाहिँ भन्नुभयो जीटीएको अगेन्स्टमा सबैले रेजोल्युसन दियो भन्यो है, so specifically to but then from Bimal गुरुङज्यूले नै सुप्रिम कोर्टमा पनि केस फाइल गरेको थियो।
त्यही त Bimal, yes,
त्यहाँदेखि तपाईँहरू त्यहाँ जाँदाखेरि it all been refer to the हाइकोर्टमा भएको छ है।
high court,
So in a way there is sub judice matter as far as the legality of the GTA is concerned.
Constitutional validity
हजुर, लिगालिटी छ है। सो तर हामीले अब व्यक्तिगत मैले हेर्दाखेरि GNLF as a party is not pursuing that case very serious in the sense that 7-8 वर्ष भइसक्यो, त्यसको त्यो केही भएको मुभै भएको छैन।
न न न।
2012मा केस फाइल भएको थियो। यो त्यतिखेर हाम्रो तत्कालीन फाउन्डर अध्यक्षले गर्नुभएको थियो। यसको कन्स्टिट्युसनल भ्यालिडिटीमाथि हाइकोर्टमा एउटा केस भएको, त्यसको लगातार सुनवाई भयो 6 पल्ट भएपछि त्यो फाइल के भयो कसो भयो, पछि गएर फेरि हामीले सुप्रिम कोर्टमा अपिल गऱ्यौँ कि हाम्रो अहिलेसम्म सुनवाई भएको छैन भन्दाखेरि फेरि सुप्रिम कोर्टले हाइकोर्टलाई डाइरेक्टिभ गर्यो। गर्दा फेरि उनीहरूले सुनवाई गरेन, त्यहाँ कन्सपिरेसी छ के छ कसो छ। त्यसको पछि जब त्यतिखेर विनय तामाङ डिजिएम वानको एउटा सुप्रिम कोर्टमा एउटा फाइल गर्नुभएको थियो कि जीटीएलाई पावर ट्रान्सफर गर्नुपर्छ भनेर, जुन उनीहरूको एमओएस छ त्यो एमओएसको आधारमा पावर ट्रान्सफर भएको छैन। त्यसमा उभिएर जीएनएलएफले सोधेको थियो सुप्रिम कोर्टलाई कि अलरेडी जीटीएको कन्स्टिट्युसन भ्यालिडिटी हाइकोर्टमा पेन्डिङ छ, त्यो अवस्था सुनवाई हुँदा हुँदा कसरी जीटीएको यहाँ सुनवाई हुँदैछ भन्दाखेरि त्यतिखेर सुप्रिम कोर्टले यो 2015को कुरा हो, सुप्रिम कोर्टले एउटा भर्डिक्ट दिएको छ हाइकोर्टलाई। हाइकोर्टलाई दिइसकेपछि उहाँहरूले छिटोभन्दा छिटो सुनवाई गर्नुपर्छ र चिफ जस्टिसले अर्डर दिएको। त्यसको सुनवाईमाथि फेरि पछि हामीले पिटिसन हाल्यौँ, लगातार पिटिसन लास्ट यो तपाईँको अगस्तमा पनि 3 पल्ट सुनवाई भयो, हामीले त्यो डिस्क्लोज गरेको छौँ। र आउँदो दिनमा जुन दीपावलीको बादमा पूजा भ्याकेसन पछि यसको विषयमा सुनवाई कन्टिन्यू हुनेछ। यो हामीले जस्टिस।